व्यवसायीले पशुको क्वारेन्टाईन गर्न कृष्णनगर र खाद्यान्नको क्वारेन्टाईनका लागि क्षेत्रीय खाद्य तथा गुण नियन्त्रण कार्यालय भैरहवा धाउनुपर्ने बाध्यता छ। स्तरोन्नतिपछि पनि क्वारेन्टाईन कार्यालय र पर्याप्त पार्किङ स्थल नहुँदा जाँचपास गराई भन्सार महसुल तिर्न दिनभर लाग्ने गरेको छ।
हाम्रो यहाँ कच्चा पदार्थ र तरकारीहरू, फलफुल यस्तै आउने हुन्। यहाँ क्वारेन्टाइनको समस्या पर्यो। यहाँबाट भैरवा जानुपर्ने, कृष्णनगर जानुपर्ने। यहाँ चाहिँ पहल गरेका हुन् ल्याउनलाई, तर अहिले आएको छैन। यो यहाँ अब आधा एक घन्टामा पास हुने गाडी चाहिँ 7-8 घन्टै रुक्नुपर्ने हुन्छ यहाँ।
क्वारेन्टाइनमा धेरै समय लागेपछि सवारी र कामदारका लागि बढी मूल्य तिर्नु परेको व्यवसायीको गुनासो छ। मालवाहक साधनको लामो लाइनका कारण सवारी आवागमनमा समेत समस्या भइरहेको छ, जसका कारण स्थानीय पनि समस्यामा परेका छन्।
जो क्वारंटाइन यहाँ नहीं है उससे हमारे यहाँ बहुत हानि पहुँचत है जनता का। एक तो सड़क पर जा देखा जाए गाड़ी घोड़ा है, बहुत अधिकार खड़ा है, एक से एक्सीडेंट दूसरे तीसरे दूसरे तीसरे रोज एक्सीडेंट होते हैं।
सुठौलीमा क्वारेन्टाईन सञ्चालनका लागि माग गरिएको भन्सार कार्यालयले जनाएको छ।
यहाँको व्यवसायीलाई प्लान्ट क्वारेन्टाइन, एनिमल क्वारेन्टाइन र खाद्य क्वारेन्टाइन नभएको कारणले गर्दा भैरहवा र कृष्णनगर जानुपर्ने बाध्यता छ, जसको कारणले गर्दा आधा घन्टामा हुनुपर्ने काम दिनभरि लागेको छ। सम्बन्धित निकायबाट हामीले निर्णय गरेर विभाग मार्फत क्वारेन्टाइन स्थापनाको लागि पहल गरिसकेका छौँ। सम्भवतः साउनदेखि अब हुनुपर्ने हो, अहिलेसम्म भएको छैन।
मकै, सोया, डिओसी लगायतको क्वारेन्टाईन कृष्णनगर स्थित क्वारेन्टाईन कार्यालयले र आलु, प्याज तथा तरकारीको क्षेत्रीय खाद्य तथा गुण नियन्त्रण कार्यालय भैरवाले क्वारेन्टाईन पास दिँदै आएको छ। सुठौलीमै क्वारेन्टाईन भए भन्सार, व्यवसायी र स्थानीय सबैलाई राहत हुनेछ। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।